चन्द्रपुर नगर उद्योग वाणिज्य संघ चन्द्रज्ञापुर रौतहटको आयोजनामा प्रादेशिक औद्योगिक मेला चौथो चन्द्रपुर महोत्सव 2081 हुने भएको छ। कृषि पर्यटन उद्योग व्यापार र समृद्धिको मुख्य आधार भन्ने मूल नाराका साथ फागुन 5 गतेदेखि 17 गतेसम्म तुलसी अमात्य स्मृति रंगशाला चन्द्रपुर 4 चन्द्रज्ञापुरमा महोत्सव हुने भएको हो। महोत्सवमा स्थानीय कृषि तथा लघु उत्पादन एवं व्यावसायिक प्रदर्शनी र बिक्री स्टल लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूको सांस्कृतिक प्रस्तुति र खेल मनोरञ्जनका सामग्री सहित बाल उत्थान रहने चन्द्रपुर नगर उद्योग वाणिज्य संघका अध्यक्ष उदय नारायण सापकोटाले बताउनुभयो।
हामी स्थानीय कलाकारहरूलाई दिँदैछौँ। त्यसमा एउटा व्यावसायिक रूपमा आफ्नै बलबुतामा उडाउँदै गर्नुभएका स्थानीय कलाकारहरू र नव प्रतिभाको रूपमा सङ्घर्ष गरिरहनुभएका भाइ बहिनीहरूलाई पनि हामीले स्पेस दिएर अगाडि बढेका छौँ। त्यसै गरी हामीले मेलाको एउटा खालको उत्साह रौनक पनि हुन्छ, त्यसको लागि हामीले बाहिरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूलाई पनि यसपालि निम्त्याएका छौँ। उहाँहरूको प्रस्तुति प्रत्येक दिन हामी यहाँ 3 घन्टाभन्दा बढी उहाँहरूको प्रस्तुति पनि रहनेछ। त्यो खालको तरिकाले हामीले राखेका छौँ र हामीले बाल उद्यानहरू हामीले देख्न सक्छौँ लागिरहेको छ भने हाम्रो महोत्सवलाई हामीले यसपालि खेल महोत्सवको रूपमा पनि अलिकति जोडेर जानुपर्छ भन्ने तरिकाले पनि सोचिरहेका छौँ र यसमा हामीले पर्यटन मैत्री महोत्सव बनाउनुपर्छ भनेर पनि जोडेका छौँ र यसपालि पर्यटन मैत्री महोत्सव बनाउनुको लागि हामीले बागमती इन्टरटेनमेन्ट प्रालीलाई यो महोत्सवमा जोडेका छौँ, जुन बागमती भरततालमा रहेको छ। हामीले यो महोत्सवमा प्रवेश गर्दाखेरि लाग्ने 100 रुपियाँको टिकट जसले लिनुहुन्छ त्यो टिकट लिएर सँगै एउटा त्यो सँगै मेलामा चाहिँ नयाँ उत्पादनहरू, कृषि उद्यम, कृषि उत्पादनहरू, लघु उत्पादनहरू लगायत हामी कहाँ भएका ठुला उद्योगहरूसँग जोडिएर हामीले नयाँ नयाँ उत्पादनहरू के बजारमा आइरहेको छ त्यसको जानकारी दिने विषय पनि मेला महोत्सव हो। त्यो सँगसँगै हामीले कला, संस्कृति, वेशभूषा, यसको यो कुराहरूको प्रदर्शन र यसको पहिचान, यो झल्काउने, यसलाई देखाउने र हामी कहाँ यी कुराहरू छन् है भनेर चाहिँ देखाउने एउटा थलो पनि महोत्सव हुन्छ। र नव प्रतिभा कलाकारहरू जो विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूदेखि लिएर आफ्नै आफ्नो क्षेत्रमा आफ्नै बलबुताले अहिले कला क्षेत्रमा लागिरहेका भाइ बहिनीहरूको लागि पनि एउटा यो राम्रो खालको प्लेटफर्म बन्न सक्छ महोत्सव। वार्षिक मेला किन गर्नुपर्छ भन्दा गर्दा हामी व्यापारीहरूले वर्षभरि सामान बिक्री गर्नको लागि भनेर आफ्नो पसलमा सामान ल्याएका हुन्छौँ। ती सामानहरू कतिपय सामानहरू हामीले समयमा बिक्री गर्न सक्दैनौँ, कतिपय सामानहरू हामी कहाँ स्टक रूपमा पछाडि बसिरहेको हुन्छ र धेरै सामानहरू हाम्रो डेटको हिसाबले हामी आफ्नै रेस्पोन्समा ल्याएका हुन्छौँ, जुन कम्पनीले फिर्ता लाने अवस्थामै रहँदैन। त्यस्ता सामानहरूलाई हामीले छिटो कटाउनको लागि, भोल्युममा कटाउनको लागि हामीले यस्ता मेला महोत्सव आयोजना गर्नुपर्छ र ती मेला महोत्सवमा त्यस्ता सामग्रीहरू।
चन्द्रपुर नगरपालिकाको संरक्षण साथै चन्द्रज्ञापुर सिटी जेसिस लायन्स क्लब रौतहटको सह आयोजना, होटल तथा पर्यटन व्यवसायी महासंघ मध्य प्रदेशको स्पोर्ट्स एवं मध्य प्रदेश सरकार उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको मुख्य सहयोगमा महोत्सव हुने आयोजकले जनाएको छ। महोत्सवको मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश सिंहबाट उद्घाटन हुनेछ। समुद्घाटन समारोह अघि बिहान 11 बजे जनज्योति माध्यमिक विद्यालय प्राङ्गणबाट चन्द्रपुरमा सक्रिय सामाजिक, धार्मिक, खेलकुद, विभिन्न जात जाति, धर्म, संस्कृति, कला संस्कृतिसँग सम्बन्धित संघ संस्थाहरूको अगुवाईमा पहिचान झल्कने शोभा झाँकी, वेशभूषा, सिंगार, बाजा गाजा सहित शुभारम्भ यात्रा निस्किनेछ। सो यात्रा चन्द्रज्ञापुर चोक परिक्रम गरेर महोत्सव स्थल तुलसीलाल अमात्य स्मृति रंगाशाला पुगेर समुद्घाटन समारोहमा सरिक हुनेछ। समुद्घाटन समारोहमा शुभारम्भ यात्रामा सरिक भएका संघ संस्थाहरूले आफ्नो पहिचान झल्कने झाँकी, नृत्य, गीत संगीत प्रस्तुत गर्ने चन्द्रपुर उद्योग वाणिज्य संघका महासचिव जनकराज भारतीले बताउनुभयो।
व्यापार समृद्धिको मुख्य आधार भन्ने मूल नाराका साथ हामी प्रादेशिक औद्योगिक मेला चौथो चन्द्रपुर 2081 हामी गर्न गइरहेका छौँ। यसमा हजुरहरूले देखिराख्नु भएको छ, यस ब्यानरमा पनि सम्पूर्ण डिटेल्सहरू त्यहीँ छ। मिडिया पार्टनरदेखिबाट हाम्रो सहयोगी साथीहरूको जुन लोगो पनि हामीले त्यहाँ राखेका छौँ र यो चन्द्रपुर महोत्सव गर्नुको उद्देश्य हाम्रो चन्द्रपुर नगरपालिकाको प्रमोट गर्नको लागि पनि हो र यहाँको स्थानीय व्यवसायिक, कृषि सम्पूर्ण चिजलाई टेवा पुग्ने हिसाबले गर्दाखेरि हामीले यो चन्द्रपुर महोत्सवलाई कन्टिन्यू अब चाहिँ यसरी लामो ग्याप नराखिकन हरेक वर्ष गर्ने उद्देश्यका साथ योपल्ट चन्द्रपुर उद्योग वाणिज्य संघले यसको भारी बोकेको छ र हामी।
बाल उत्थान, टेन्ट, स्टल, स्टेज र लाइटका कामहरू सम्पन्न भइसकेको आयोजकले जनाएको छ। महोत्सवमा 115वटा स्टल रहनेछन्।
फागुन 6 गतेदेखि मेला प्रवेशमा रु 100 को टिकट खरिद गर्नुपर्ने हुन्छ। त्यसरी खरिद गरिएको टिकटमा एउटा भोट पनि संलग्न गरिएको छ। महोत्सवमा स्टेज कार्यक्रममा सहभागी भएका स्थानीय नवप्रतिभा कलाकारहरूको प्रस्तुति हेरेर आफूलाई मनपरेको कलाकारलाई छनौट गर्नुको लागि उसको नाम लेखिएको बक्समा भोट हाल्न सकिनेछ। प्रत्येक दिनको भोट गिन्ती गरेर आयोजकले रेकर्ड राख्नेछ र समापनको दिन सबैभन्दा बढी भोट प्राप्त गर्ने 4 जनालाई पुरस्कृत गरिनेछ। साथै सो टिकटको अधकट्टी देखाएर बागमती इन्टरटेनमेन्ट प्राली बागमती भरततालको यसै महोत्सवमा रहेको स्टलबाट त्यहाँका लागि टिकट खरिद गर्दा 50% छुट हुनेछ भने फागुन महिनाभित्रमा भरतताल पुगेर लिने टिकटमा 25% छुट हुनेछ। महोत्सवमा एनएसएल, गोर्खा ब्रुअरी, जावलाखेल ग्रुप आर्थिक सहयोगका रूपमा रहनेछन् भने स्पोर्ट्समा होटल तथा पर्यटन व्यवसाय महासंघ मध्य प्रदेश रहेको छ। Insurance partner Nico insurance, hospitality partner hotel Arohi, hotel Tarain, Jagat resorts, Gautam hotel Chapur, hotel Himalayan, hotel Uday plaza, Swasthya Sathi, Chandrapur अस्पताल प्राली, सिभिल अस्पताल प्राली, चन्द्रज्ञापुर सामुदायिक अस्पताल, highway trauma centre, internet partner world link, Subisu Suraksha Sathi, RR इन्फोन्सी प्राली, पर्यटन पार्टनर बागमती इन्टरटेनमेन्ट प्राली, banking partner Mahalakshmi Vikas bank, printing partner art point र चाँदनी फ्लेक्स प्रिन्ट रहेका छन् भने रौतहटका सम्पूर्ण मिडियाहरू मिडिया पार्टनर रहने गरी पत्रकार महासंघ रौतहटले संयोजन गरेको छ।